क्षेत्री बाहुन भनेको आर्य हो, आर्यहरूको उत्पत्ति युरोप हो, यहाँको होइन भनेर हामीले बोले पनि उनीहरूले सुने पनि केही गर्नु सक्दैन। किन भन्दा त्यो पुष्टि भएको त्यो साँचो कुरा हो, सत्य कुरा हो। त्यो भएर उनीहरूले हो अब चाहिँ पत्ता लगाउन थालिसक्यो, हामी युरोपको हो, युरोप उतै गोराहरूको शाखा सन्तान हो हामी भन्ने अब यहाँको थेप्चे चिम्से मङ्गोल यहाँको मूलवासीहरूले पत्ता लगाइसक्यो भनेर उनीहरू अहिले सातो गइसकेको अवस्था छ। तर उनीहरूको सातो रोक्ने काम चाहिँ कसले गरेको छ भन्दा हाम्रै थेप्चे चिम्से भएको हाम्रै दाजुभाइहरूले, जो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले झन्डा बोक्नुभन्दा फाल्टो काङ्ग्रेसको, कम्युनिस्टको, माओवादी, हँसिया हथौडा यो विभिन्न झन्डा बोक्ने हाम्रै दाजुभाइहरूले गर्दाखेरि चाहिँ उनीहरूको गइसकेको हंस पनि रोक्ने काम गरिरहेको छ। हामी आदिवासी जनजाति हो, हामी दलित हो भन्दै कराउने त हाम्रै दाजुभाइहरू छ। यत्रो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी यो देशको मङ्गोल मूलवासी हो भनिरहँदा हामी त आदिवासी जनजाति हो भन्छ। महाफटाहरू छ क्या हाम्रै दाजुभाइहरू। तर उनीहरू किन त्यस्तो भयो भन्दा उनीहरूलाई सबै थाहा छ, उहाँहरूलाई सबै थाहा छ। त्यो मङ्गोल हामी विशेष गरी भूमिपुत्र यहाँको रैथाने यहाँको हामी मङ्गोल मूलवासीहरू चाहिँ हामी नै हो भन्ने पनि थाहा छ। तर पनि किन उहाँहरूले चाहिँ आदिवासी दिवस, हामी मङ्गोल नेसनल अर्गनाइजेसनले मूलवासी दिवस मनाउँदा किन उहाँहरूले आदिवासी दिवस मनाउँछ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले आफ्नै जेबबाट 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ उठाएर त्यो कार्यक्रम सञ्चालन गरेको हुन्छ। आफ्नै पसिनाबाट निकालेको पैसाले हल भाडाहरू तिरेर चाहिँ मूलवासी कार्यक्रम मनाएको हुन्छ भने त्यही हाम्रै अनुहार भएको थेप्चे चिम्सेहरू दाजुभाइहरूले चाहिँ त्यही आर्य शासकहरूले घुमाई फिराई अलिअलि दिएको दक्षिणा जस्तै भेटी दिएकोले चाहिँ कार्यक्रम गरेर चाहिँ हामी आदिवासी जनजाति हौँ भने बापत पैसा आउँछ। त्यो भएर चाहिँ हामी आदिवासी जनजाति हो भन्दै कार्यक्रम गरिरहेको अवस्था छ। तर भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ हामीले चाहिँ हाम्रो सङ्गठनलाई राज्य सत्तामा शक्तिमा पुर्याउँदै गएपछि उहाँहरूको पनि त्यति बेला लेखाजोखा हुन्छ, त्यो अवश्य हुन्छ। यत्रो मङ्गोल नेसनल अर्गनाइजेसनले महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरिदिनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नो ज्यानै सबै कुर्बानी गरेर चाहिँ सङ्गठनको निमित्त हामीलाई नै यो देशको मालिक जस्तै भएर जिउनका निमित्त यत्रो उहाँले सङ्घर्ष तपस्या गरेर चाहिँ सङ्गठन दर्ता गरिदिनु भएर छोडिदिनु भएको सङ्गठन छ। अहिले यो 21औँ शताब्दीमा अझै पनि हाम्रा हो हाम्रो दाजुभाइ, हाम्रो समुदाय मङ्गोल समुदायकोहरू सोझो साझा भएकै कारणले आर्यहरूले त्यस्तो हामीलाई पहिला हालीमुहाली गरेको थियो भने अझै पनि हाम्रो दाजुभाइहरू हाम्रो समुदाय सोझै छ। तर सोझो भएको हाम्रो दाजुभाइहरूलाई चाहिँ हाम्रै दाजुभाइ अलिकति काठो काठुङ भन्नेहरूले चाहिँ अलिकति ललाइ फकाइ गर्दै थोरै पैसामा रक्सीमा जाँडक्सीमा भोट किन्ने काम भइरहेछ। तर हेक्का रहोस्, भोलिको दिनमा उहाँहरू पनि यो समस्याबाट छुटकारा पाउने चाहिँ छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो ल्याकत राख्छ। जब शक्तिमा पुगेपछि अहिले यत्रो बुझाउँदा पनि हामी आदिवासी नै हो भन्नेहरूको त्यति बेला लेखाजोखा हुन्छ।